म पनि एक वर्ष इन्जोर्ड भएर ब्याक भइरहेको छु। अब भावना सेटमा ट्रेनिङ भइरहेको थियो, भावना पनि अहिले इन्जोर्ड भयो। अब अहिले भर्खर सुनिता दिदी फर्किनु भएको छ, मनिषा दिदी ब्याक हुनुभएको छ। हाम्रोमा मान्छेहरू चाहिँ जाने आउने क्रम भइरहेछ। अब सोफिया दिदी पनि बाहिर जानुभयो। त्यो टिममा चाहिँ एउटा टिमले हेरिरहेको हुन्छ, अब उसको ठाउँमा अरू आएर खेल्दाखेरि चाहिँ टिम तलमाथि भइरहेको हुन्छ। त्यही भएर पनि हाम्रोपट्टि जित चाहिँ हासिल भएको छैन। म सन्तुष्ट त छैन, किनकि मेरो आफूले म यस्तो गर्छु भनेर आफूले जुन माइन्डसेटमा आएको थिएँ त्यो गर्न पाइनँ, किनकि रिसिभ लागिसकेपछि आफूले स्पाइक पनि अब आफ्नो साथीले गर्न पाउँदैन नि त, स्पाइक हान्न पाउँदैन। त्यही भएर पनि आफ्नो रिसिभ नमिल्दा आज म सन्तुष्ट छैन आफ्नो गेममा।
यति बेला हामीसँग त्रिभुवन आर्मी क्लबकी खेलाडी आरती सुवेदीजी हुनुहुन्छ। आरतीजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते दाइ।
राम्रो खेल्दा खेल्दै पनि हैन लगातार हार बेहोर्नु परेको अवस्था छ हैन, कहाँनिर चुके हामी भन्नुहोस् त?
हजुर, हाम्रो अब यस्तो भयो, नयाँ बहिनी पनि आएको छ। अब हाम्रो मेन स्पाइकर भावना डागीको एङ्गल गएको छ। अब त्यो उसको ठाउँमा अब उसले खेल्दाखेरि चाहिँ अलिकति टिमसँग कोअर्डिनेट भएको छैन। अब अलिकति हाम्रो भनेको सर्भिस रिसिभमा अलिकति मिस्टेक भइरहेछ, अरू त ठिकै समग्रमा राम्रै गइरहेछ।
जस्तै आज हैन टिपटप न्यू डायमन्डसँग खेल्दै गर्दा चाहिँ पूर्व अनुमान चाहिँ के थियो भन्नुहोस् त, कसरी खेल्नुपर्छ भन्ने थियो, के रणनीति थियो तपाईँहरूको चाहिँ?
रणनीतिक त अब हामीले जित्नु सबै आशै त्यही हुन्छ, जित्ने गरी नै खेल्न आउने गरी सोच हुन्छ। अब खेल्दा खेल्दै अब भएन, तर हामीले चाहिँ कम्पिटिसन दिएर नै जित्ने भन्ने सोचमा आएको थियौँ।
तर 3-0 सेटमै हामीले चाहिँ म्याच गुमाउन पुग्यो हैन, हार बेहोर्नु पर्यो हैन, चुक्यो चाहिँ कहाँनिर भन्नुहोस् त?
हजुर हजुर, हार बेहोर्नु पर्यो। हजुर हजुर, चुक्यो। अब आज अलिकति रिसिभ लाग्यो अनि सर्भिस मिस्टेक भयो हाम्रो, त्यसले गर्दा चाहिँ चुक्यो हामी।
तपाईँको आफ्नो व्यक्तिगत पर्फर्मेन्सदेखि चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ चाहिँ भन्नुहोस् त?
म सन्तुष्ट त छैन, किनकि मेरो आफूले म यस्तो गर्छु भनेर आफूले जुन माइन्डसेटमा आएको थिएँ त्यो गर्न पाइनँ, किनकि रिसिभ लागिसकेपछि आफूले स्पाइक पनि अब आफ्नो साथीले गर्न पाउँदैन नि त, स्पाइक हान्न पाउँदैन। त्यही भएर पनि आफ्नो रिसिभ नमिल्दा आज म सन्तुष्ट छैन आफ्नो गेममा।
खेलाडीको समीकरणको कुरा गर्ने भने नयाँ र पुराना खेलाडीहरू तपाईँको अहिले त्रिभुवन आर्मी क्लबमा हुनुहुन्छ हैन, के कस्तो छ टिम कम्बिनेसन चाहिँ कति मिलिरहेको अवस्था छ, थोरै बताइदिनुहोस् त।
हजुर, हाम्रो टिम कम्बिनेसन राम्रै छ, तर खेल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब एकजनालाई रिसिभ लाग्यो भने चाहिँ हाम्रो टिममा चाहिँ त्यो लगातार हुँदै जान्छ कि अरूमा पनि, अनि त्यसको लागि चाहिँ अब बाहिर हेर्दा टिम कम्बिनेसन नभएको जस्तो देखिन्छ, तर टिममा हाम्रो राम्रै छ। अब त्यो गेम हो, गेमको सिचुएसनमा गएपछि भइहाल्छ यस्तो चाहिँ।
जस्तै विभागीय टिम हैन, त्रिभुवन आर्मी क्लब हैन, सिभिल टिमहरूभन्दा चाहिँ एकदमै बलियो हैन, लगातार अभ्यास हुन्छ हैन, तर सिभिल टिमभन्दा अलि बढी कमजोर देखिएको अवस्था देखियो हैन, अब हामीले चाहिँ के सुधार गर्नुपर्ने अवस्था देखियो भन्नुहोस् त?
हजुर हजुर हजुर, अब हाम्रो सुधार गर्नुपर्ने भन्दा पनि कम्पिटिसनमा गइरहेको हुन्छ, तर आफूले चाहिँ गेम चाहिँ आफ्नोपट्टि पार्न नसकेको हामीले चाहिँ सुधार भन्दा पनि अब टिममा हाम्रो यस्तो हुन्छ, फेरि मान्छेहरू जुन सेटमा गइरहेको हुन्छ कोही इन्जोर्ड हुन्छ। म पनि एक वर्ष इन्जोर्ड भएर ब्याक भइरहेको छु। अब भावना सेटमा ट्रेनिङ भइरहेको थियो, भावना पनि अहिले इन्जोर्ड भयो। अब अहिले भर्खर सुनिता दिदी फर्किनु भएको छ, मनिषा दिदी ब्याक हुनुभएको छ। हाम्रोमा मान्छेहरू चाहिँ जाने आउने क्रम भइरहेछ। अब सोफिया दिदी पनि बाहिर जानुभयो। त्यो टिममा चाहिँ एउटा टिमले हेरिरहेको हुन्छ, अब उसको ठाउँमा अरू आएर खेल्दाखेरि चाहिँ टिम तलमाथि भइरहेको हुन्छ। त्यही भएर पनि हाम्रोपट्टि जित चाहिँ हासिल भएको छैन।
ओके हस्, र समय र समयलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।